आज हामीले धेरै कुराहरू उहाँको बारेमा सुन्यौँ, देख्यौँ। यहाँ प्रत्यक्ष रूपमा उहाँले गर्नुभएका उहाँले योगदान जुन दिनुभएको छ त्यो सबै कुरा हामीले देख्यौँ र सुनिराखेका पनि छौँ। उहाँले म सम्झन्छु यो सुन्दर मन्थलीमा म 10 वर्ष अगाडि आएको थिएँ यस्तै समारोहमा, र आज म सम्झिँदाखेरि वास्तवमा म जगदीश घिमिरे दाईसँग साहित्यको बारेमा म चाहिँ परिचित थिएँ धेरै यसो, किनभने उहाँ कालजयी रचना, कालजयी कृतिहरू दिनुभएको छ नेपाली साहित्यमा, त्यो सबै हामीलाई थाहा छ। तर उहाँको समाजसेवी व्यक्तित्व चाहिँ त्यति म धेरै परिचित थिइनँ। 10 वर्ष अगाडि म आउँदाखेरि उहाँको बारेमा जे जति थाहा पाएँ र आज पनि हामीले हेऱ्यौँ, हिजो पनि हामीले सुन्यौँ, हेऱ्यौँ पनि। उहाँ मलाई लाग्यो बिहान यसो चिया खाएर यसो हेर्दाखेरि कहीँ जगदीश दाई यतै घुमिराख्नु भएको छ कि जस्तो पनि मलाई कता कता मलाई भयो, फिलिङ भयो। उहाँ हामी असाध्यै श्रद्धा गर्छौँ उहाँलाई। उहाँसँग कतिपय अब मलाई थाहा छ उहाँलाई जुन कठिन खालको रोग लाग्यो, उहाँ ओम हस्पिटलमा हुनुहुन्थ्यो, उहाँको अन्तिम अन्तिम क्षणहरूमा ओम हस्पिटल गएको पनि म सम्झन्छु। र उहाँसँगका कतिपय अन्तरङ्ग क्षणहरू पनि थिए। र नेपाली साहित्यमा उहाँले जुन योगदान दिनुभयो, कालजयी कृतिहरू दिनुभयो, त्यसको बारेमा यहाँ मलाई भनिरहनु परेन, धेरै कुराहरू चर्चा भइसकेको छ, म समय पनि लिन्न। र वास्तवमा भन्ने भने यो माटोले उहाँ जस्तो व्यक्तित्व, उहाँ जस्तो एउटा वरिष्ठ समाजसेवी, वास्तवमा दुर्गा म्यामले पनि उहाँलाई धेरै साथ सहयोग गरेर उहाँ पनि त्यत्तिकै सक्रिय समाजसेवी हो। उहाँले 4 दशकभन्दा बढी समयदेखि एबिसी नेपाल संस्था स्थापना गरेर त्यसमा जुन उहाँले नेपाली चेलीहरू जुन हजारौँको सङ्ख्यामा बेचिएका चेलीहरूलाई ल्याएर उद्धार गरेको संस्था एबिसी नेपालको उहाँ संस्थापक अध्यक्ष, अहिले संरक्षक हुनुहुन्छ। उहाँले पनि यतापट्टि यो जगदीश दाईको जुन अभियान हो त्यसमा पनि उहाँले साथ सहयोग गर्नुभएको हो। जगदीश दाई वास्तवमा एकदमै भिजनरी मान्छे हो, बहुआयामिक व्यक्तित्व भएको मान्छे हो। उहाँ हामीसँग त हुनुहुन्न, तर उहाँ जीवित हुनुहुन्छ, हामी सम्झिरहेका छौँ, उहाँलाई श्रद्धा गरिरहेका छौँ। आज पनि हामी हरेक वर्ष यसरी कार्यक्रमहरू भएर उहाँलाई हामीले श्रद्धा सुमन अर्पण गर्छौँ। यो मन्थलीवासी, रामेछापवासी र नेपाल स्वयं नेपाल राष्ट्रले उहाँलाई खोजिरहेको छ, उहाँलाई सम्झिरहेको छ। यति भन्छु, म धेरै भन्दिनँ, किनभने उहाँको बारेमा धेरै कुराहरू भइसक्यो, म समय पनि लिन्न, ढिलो पनि भइसक्यो। र यस्तो व्यक्तित्वको नाममा स्थापित यो पुरस्कार मलाई सम्झेर अर्पण गरिदिनु भयो, त्यसको लागि म प्रतिष्ठानका सम्पूर्ण पदाधिकारीहरू, विशेष गरेर अध्यक्षज्यू दुर्गा घिमिरेज्यू र मेरो नाम चयन गर्ने चयन समितिमा रहनुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा म हार्दिक आभार व्यक्त गर्छु। मलाई एकदम खुसी र गौरव अनुभूति भएको छ। र त्यस्तै हाम्रो मसँगै सम्मानित हुनुहुने मिना चौलागाईज्यूलाई पनि म हार्दिक बधाई दिन्छु। अब म धेरै समय नलिउँ, म असाध्यै आज खुसी छु। मलाई यहाँसम्म यो मैले हुन त खासै केही योगदान त गर्न सकेको जस्तो लाग्दैन, तैपनि म एउटा कुरो चाहिँ के निवेदन गर्छु भने, अघि दुर्गा म्यामले भन्नुभयो विलियम सेक्सपियरको सङ्ग्रहालय बेलायतको स्ट्राटफोर्ड अपन एभनमा छ। म पनि दुईचोटि पुग्ने मौका पाएको थिएँ। त्यस्तै खालको सङ्ग्रहालय यहाँ बनाउन पाएँ। उपमेयरज्यू यहीँ हुनुहुन्छ, अब नगरपालिकाको मेयर पनि उहाँलाई पनि थाहा होला, र यहाँको स्थानीय निकायदेखि लिएर अब यहाँको कुन चाहिँ निकाय सरकारी निकायले हुन्छ, उहाँ जस्तो व्यक्तित्व वास्तवमा भन्यो भने मन्थली मात्रै होइन, रामेछाप मात्रै होइन, सबैले चाहिँ यत्रो ठुलो योगदान दिने व्यक्तित्वलाई उहाँको चाहिँ उहाँलाई चिरस्कालसम्म सम्झना हुने, आगामी सन्ततिहरूले पनि सम्झिराख्ने खालको त्यस्तो सङ्ग्रहालय स्थापना गर्न पाए हुन्थ्यो। त्यो प्रयत्न पनि वास्तवमा जारी रहेकै भन्ने सुने, तर त्यसलाई अब मेटेरियलाइज गर्नुपर्ने देखिन्छ। त्यति म आग्रह गर्छु। यति भन्दै म फेरि पनि उहाँ।